शं शनैश्चराय नमः।
प्रस्तुत छ 2079 साल फागुन 27 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 27 गते शनिबार, तदनुसार ईस्वी सन् 2023 मार्च 11 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्थी तिथि बेलुका 8:27सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। स्वाति नक्षत्र अहोरात्र व्याप्त रहनेछ। ध्रुवयोग बेलुका 6:49सम्म, त्यसपछि व्याघात योग रहनेछ। बवकरण बिहान 8:36सम्म, त्यसपछि बालवकरण बेलुका 8:27सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:21 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9:17 देखि पूर्वाह्न 10:46 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:44 देखि दिउँसो 3:13 हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:48 देखि बिहान 9:17 रहेको छ। चरबार बेला दिउँसो 12:15 देखि दिउँसो 1:44 रहेको छ। अमृत बार बेला दिउँसो 3:13 देखि दिउँसो 4:41 रहेको छ। लाभ बार बेला साँझ 6:10 देखि साँझ 7:41 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सप्तम भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई सुधार गर्दै अगाडि बढ्न सकिने दिन रहनेछ। काम कार्यको क्षेत्रमा प्रतिफल राम्रै हात पर्न सक्ने योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि तपाईका अधुरा अपुरा सृजनात्मक काम कार्यहरूलाई पूरा गरेर बढ्न सकिने समय रहेको छ। केही प्रगतिको खबर पनि प्राप्त गर्न सक्नुहुनेछ। पहिलेदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट विशेष फाइदा लिँदै बढ्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा छोटो समयमा पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने योग रहेको छ। काम कार्यको वातावरण सकारात्मक रहनेछ भने विशेष आफ्नो लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने दिन रहेको छ। तपाईले गरेको काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन हुन सक्ने दिन पनि हो।
व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष सकारात्मक रहनेछ भने व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग केही सामिप्यता पनि बढाउन सक्ने योग रहेको छ। मनोरञ्जनात्मक काम कार्यको क्षेत्रमा वा क्रियाकलापमा तपाईँ सामेल हुन सक्ने योग पनि रहेको छ। कतै मनले गलत कार्यको नेतृत्व गर्न सक्छ कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्न सके अझ राम्रो हुनेछ। विशेष आजको दिनमा घरायसी काम कार्यहरूलाई पूरा गर्नतिर ध्यानाकर्षण हुन सक्ने गृहिणी वर्गहरूका लागि घरायसी काममा केही व्यस्तता बढे तापनि केही खुसी भने अनुभव गर्न सक्ने दिन पनि रहेको छ। आज विशेष विलासिताका क्षेत्रमा केही समय व्यतीत गर्न सक्ने, आफ्नो शरीरलाई आनन्द दिलाउन सक्ने दिन पनि रहेको छ। पारिवारिक साथ सहयोग रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने योग हो भने विशेष अध्ययन पक्ष सकारात्मक रहनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। अब यसरी हेर्दाखेरि तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने योग रहेको छ। समग्रमा दिन फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव छैटौं भावमा रहनाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको हातबाट फुत्किएको अथवा कसैलाई ऋण खर्चिनु भएको छ भने त्यो धन उठाउन सक्ने दिन रहनेछ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने योग पनि हो। तपाईले गरेको काम कार्यको क्षेत्र सबल रहनेछ। तर आज हिम्मत, जोस, जाँगर, पराक्रम बढे तापनि थोरै रिस आवेग पनि सँगसँगै बढ्न सक्ने हुँदाखेरि त्यो कुराले कार्यक्षेत्रमा असर पुग्न सक्छ। रिस आवेगलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज कार्य जिम्मेवारीहरूलाई तपाईले सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज तपाईका साथीभाइहरूसँग नजिक हुने अवसर पनि जुट्नेछ भने शत्रु पक्षले पनि मित्रताका लागि हात मिलाउन सक्ने दिन पनि रहेको छ। कारोबार आदिको क्षेत्रबाट विशेष फाइदा पुग्न सक्ने दिन पनि हो। पशुधन आदिको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। सामाजिक राजनीति क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष प्रतिस्पर्धीहरू कमजोर बन्दिन सक्नेछन्। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि कुनै लगानीका लागि सोचहरू बनाउनु भएको छ भने आजको दिन उपयुक्त बन्दैछ। व्यावसायिक क्षेत्रबाट प्रतिफल लिँदै बढ्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्नेछ भने आज विशेष ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। आफन्त मावली बीच केही कुराकानी वा भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। आज विशेष विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष उचित नतिजाले जोस जाँगर बढ्न सक्ने दिन पनि हो। स्वास्थ्य पक्षमा चाहिँ सामान्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि समग्र दिन राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्दैछ। दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। विद्यार्थी वर्गहरूले अलि बढी मनलाई स्थिर गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर गर्दै भन्दै आएको दैनिकी काम कार्यको क्षेत्रमा भने तपाईले सफलता हात पार्न सक्ने दिन रहेको छ। अवसरहरूलाई पछ्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने केही घरायसी काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। कुनै पनि कार्यक्षेत्रमा सफलताका लागि अस्थिरपनलाई हटाएर स्थिर योजनाका साथ बढ्नुपर्ने दिन रहनेछ। कतिपय कामहरू छिट्टो सक्छु भन्दा चाहिँ केही अधुरै पनि रहन सक्छन्, त्यसैले विचार पुर्याएर धैर्यताका साथ बढ्नु राम्रो हुनेछ। आज प्राप्त ज्ञान अनुसार परिस्थिति समस्याहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता हात पर्न सक्ने दिन रहनेछ।
आज आत्मविश्वास केही बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष कुनै राम्रा योजना बनाउँदै हुनुहुन्छ भने ती योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने त्यो योजनामा तपाईँ लागि पर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा मेहनत गर्दै बढ्नु भएमा आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन रहेको छ। तर कुनै पनि नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। व्यावसायिक फाइदाका स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज धर्म कर्मप्रति आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई सुखदपनको अनुभूति गर्न सक्ने, परिवारसँग मेलमिलापपूर्ण वातावरण सिर्जना गरेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। पारिवारिक समस्याप्रति आफू जुझारू भएर डटेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई राम्रो बनाउन समय दिने प्रयास चाहिँ गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि तपाईको योजनामा अगाडि बढ्नका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। कतै सामान्य यात्रा, छोटो यात्राको अवसर पनि जुट्न सक्ने दिन हो। स्वस्थ जीवनका लागि योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। सामान्य पारिवारिक समस्याहरूले पनि सताउन सक्ने दिन हो, तर आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। पारिवारिक समस्याप्रति आफू जुझारू भएर डटेर बढ्ने कोसिस चाहिँ तपाई आफूले गर्नुपर्ने समय रहेको छ। आज दिगो योजनाका काम कार्यको क्षेत्रबाट भने क्रमशः लाभ लिँदै जान सक्ने समय रहेको छ। त्यसैले नआत्तिकन धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आफ्ना विशेष राम्रा योजना छन् भने झट्ट अरूलाई नसुनाउनु राम्रो हुनेछ। आज विशेष कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ मन चञ्चल रहन सक्छ। केही कुराले मनमा चिडचिडापन पनि ल्याउन सक्छ, शरीरमा चिडचिडापन ल्याउन सक्छ। थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले नै आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यसैले छिट्टो अरूलाई चाहिँ विश्वास गर्नु भएन। धेरै महत्वाकांक्षी बन्नुभन्दा पनि आइपरेको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा आफैमा आत्मप्रशंसा मिल्न सक्ने दिन रहेको छ। आज सम्पत्ति सम्बन्धी सामान्य विवादहरू पनि चलिरहन सक्ने दिन रहेको छ भने विशेष अरूलाई दिएको वचनले कुनै समस्यामा पर्न सकिन्छ। वचनलाई पूरा गर्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईले लगानी गरेको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ, तर तपाईले नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यसैले लगानी गर्ने कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्नेछ। उधारो लिने दिने कामहरू आज कारोबारका कुराहरूमा थोरै सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। विशेष आज पारिवारिक जीवनमा मतभेद रहन सक्छ, त्यसैले सजग रहनुहोला। आज प्रेम सम्बन्ध सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि दिन त्यति राम्रो छैन, पढाइमा मन नजान सक्ने दिन हो। स्वास्थ्यमा पारिवारिक समस्याहरू रहन सक्छन्, त्यसैले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिन तपाईका लागि मध्यम फलदायी रहनेछ। त्यसैले आफूले पनि मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा। मनसा देवी ओम मनसा देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहनेछ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज विशेष कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक दाजुभाइ दिदीबहिनीहरूबाट पूर्ण रूपमा तपाईले सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। यसैले यसको लाभ लिएर बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। आफैमा आत्मविश्वास हिम्मत पनि बढ्न सक्ने दिन हो। तपाईले दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
कार्य वातावरणहरू सकारात्मक रहनेछ। केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन हो। आफूलाई स्मार्ट राख्नका लागि सरसफाईतिर पनि ध्यान जान सक्ने समय रहेको छ। आज कठिन मूलक कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईले जति परिश्रम गर्नुहुन्छ परिश्रम अनुसारको परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही उत्साह बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष प्रतिपक्षीलाई आज जित्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईको दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आय आम्दानीलाई राम्रो बनाउँदै अगाडि बढ्न सकिने दिन हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्दै बढ्न सकिनेछ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन हो। शरीरलाई आराम दिन सक्ने दिन पनि रहेको छ। व्यावसायिक पक्षमा फाइदा उठाउँदै बढ्न सकिनेछ। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज कामको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। प्रेमीसँग भावनात्मक कुराकानी सेयर गर्दै बढ्न सकिने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष प्रगतिमूलक पथमा अगाडि बढ्न सकिने दिन हो। तपाईको स्वास्थ्यले साथ दिनेछ। स्वास्थ्यमा सुधारको अनुभव गर्न सकिनेछ। यसरी हेर्दा आजको भाग्यबल तपाईका लागि सकारात्मक छ। मेहनत गरेर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रै हात पर्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। चन्द्रमाको गोचर प्रभावले तपाईका कार्य योजनाहरू अगाडि बढाउन सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। चाहे त्यो अफिसियल कार्य होस्, चाहे त्यो घरायसी काम कार्य होस्, तिनीहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। र आज कार्य वातावरणलाई थोरै सहज बनाउने कोसिस चाहिँ गर्नुहोला। तपाईँले विचार पुर्याउने कुरा के छ भने आज ठुलो आर्थिक कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ। सानातिना आर्थिक कारोबार गर्न सक्नुहुनेछ। र आज तपाईको बोलीमा थोरै तितोपन आउन सक्छ कि बोलीमा थोरै सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। राम्रै बोले जस्तो लागे पनि अरूलाई नराम्रो अर्थ लाग्दिन सक्छ, त्यसैले विचार पुर्याउनुहोला। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने आज विशेष रमाइला कुराहरूमा पनि सहभागी हुन सकिनेछ। आज उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईले गरेको काम कार्यको क्षेत्रमा अरूले हेरेर मूल्याङ्कन गर्न सक्छन्। मेहनतीपनका साथ बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। हतारमा कुनै पनि कुराको निर्णय नलिनुहोला। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह गरेर अगाडि बढ्नु राम्रो हुनेछ। ईर्ष्यालु व्यक्तिहरू थोरै नजिकिन सक्छन्। आज व्यवसायिक वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफैमा मेहनतमा ध्यान दिएर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा तपाईलाई राम्रो हुनेछ। आज विशेष परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रो बनाउनका लागि आफू सहयोगी भएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा मिठासपनको अनुभूति गर्न सकिने दिन हो भने गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा अपुरा काम आइलाग्नाले केही खटिनुपर्ने अवस्था पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्न सके पढाइ पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। धार्मिक कार्यहरूमा मन जान सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपानमा सामान्य विचार पुर्याएर बढ्न सके दिनलाई अझ राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको छ। आज प्रकाशवान चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ भने कतै मिठो मिष्ठान्न भोजनको योग रहेको छ। कुनै मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन सक्ने दिन पनि रहेको छ।
रचनात्मक काम कार्यहरूबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज केही सामान्य रूपमा दौडधुप बढ्दिन सक्ने दिन हो। चाहे अफिसियल काम कार्य, चाहे घरायसी काम कार्यको क्षेत्रमा केही दौडधुप व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। र पनि मित्रजनहरूबाट भने तपाईँले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पूरा गर्नका लागि सकारात्मक योजना बनाउन सक्ने दिन पनि रहेको छ। आफैमा आफ्नो व्यक्तित्वमा निखारपनको अनुभूति गर्न सकिनेछ। आज विशेष सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याहरूको समाधानको बाटो पनि पहिल्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि जगाउन सक्ने समय रहेको छ। आज कसैको व्यक्तिगत जीवनलाई लिएर कुनै पनि कुराकानी नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक रहनेछ। आज विशेष परिवारका लागि तपाईले समय दिएर खर्चिएर बढ्न सक्ने दिन हो। पारिवारिक जमघटको योग पनि बनिरहेको अवस्था पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा भने केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। प्रेम प्रणय सम्बन्धमा एकअर्कामा नजिकपनको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि नयाँ कुरा सिक्ने अवसर जुट्नेछ। आज सृजनात्मक काम कार्यहरू हुनेछन् भने साथीभाइसँग पनि रमाइलो गर्ने अवसर जुट्नेछ। आज सामान्य छोटो दूरीको यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्यमा सुधारको योग रहेको छ। समग्रमा तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट व्यय भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कतै आकस्मिक रूपमा केही धन हात पर्न सक्ने योग हो र आकस्मिक रूपमा खर्च पनि बढ्दिन सक्ने समय रहेको छ। त्यसैले खर्चका कुरामा विचार पुर्याउनुहोस्। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्रहरूबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अत्यधिक खर्चले केही तनाव पनि दिलाउन सक्छ। श्रमिक वर्गहरूका लागि तपाईँको दैनिकी काम कार्यहरूलाई भने मेहनतका साथ अगाडि बढाउँदा पूरा गर्न सक्ने समय रहेको छ। आज केही जिम्मेवारीहरू थपिन सक्छन्। कुनै पनि कार्यलाई बोझको रूपमा नलिनुहोस्। आफूलाई शान्ति मिल्ने क्षेत्रमा थोरै समय छुट्याएर अगाडि बढ्नु राम्रो हुनेछ भने काम कार्यको वातावरणलाई सकारात्मक बनाउने आफू सहयोगीपनका साथ बोली र व्यवहारमा ध्यान दिएर बढ्नुहुन्छ भने तपाईँको दिनलाई तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ। आज व्यवसायिक वर्गहरूको लागि आय आम्दानी पक्षमा केही कमीपनको महसुस गर्न सकिने समय रहेको छ। कुनै पनि आज ठूलो कारोबार गर्दा विशेष विचार पुर्याउनु पर्ने समय छ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो नबन्न सक्छ। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किनमेल हुन सक्ने र केही ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आज कसैलाई पनि धेरै विश्वास भरोसा चाहिँ नगर्नुहोला। खुट्टा तान्नेहरू नजिकिन सक्छन्। परिवारबाट आज नजिक हुन कोसिस गरे तापनि केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ। आज कुनै पनि काम कार्यको लागि आफ्नो प्रेम सम्बन्धबाट राम्रो सुझावहरू लिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। प्रेमीबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्छन्, ध्यान दिनुहोला। अध्ययनप्रतिको लगावलाई बढाउनु पर्नेछ। स्वास्थ्य समस्याहरू हुन सक्छन्। स्वास्थ्य खानपिनका कुराहरूमा पनि विचार पुर्याउनु पर्नेछ। भाग्यले त्यति साथ नदिएको दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा आय इन्कमको भावमा रहनेछ।
तपाईको आर्थिक उन्नति प्रगतिका लागि आज अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने उन्नतिको केही बाटोहरू खुल्न सक्नेछन्। आफूले सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्यहरूलाई पूरा गर्न सकिने समय रहेको छ। छर छिमेक इष्टमित्रमा नजिकपन बढ्न सक्ने, सहयोगी भावना पनि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने तपाईका लागि दिन सही रहेको छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा पनि तपाई अगाडि बढ्न सक्ने दिन हो। तपाईका कुनै पनि घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्न सक्ने समय रहेको छ। तपाईको कुनै पनि महत्वाकांक्षी अधुरो कामहरू अधुरै छन् भने ती अधुरा काम कार्यलाई पूरा गर्नका लागि सकारात्मक योजना बनाउन सक्ने दिन पनि रहेको छ। केही मौद्रिक लाभहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष केही विरोधीहरू नजिकिन सक्छन्, सतर्क रहनुहोला। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सबल रहनेछ भने खरिद बिक्रीका लागि दिन सकारात्मक रहनेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कतै फसेको धन उठाउन सक्नुहुनेछ। आफूसँग भएको धनको सही सदुपयोग पनि हुन सक्ने दिन रहेको छ। आय आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने दिन पनि रहेको छ भने गृहिणी वर्गहरूका लागि घरायसी व्यवहारिक कुराहरूमा केही आज तपाईको व्यस्तता बढ्न सक्ने समय पनि रहेको छ। परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। परिवारसँग नजिक भएर बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा आज केही समय व्यतीत गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। आज अध्ययनमा जोस जाँगर कायम रहन सक्ने छ भने साथीभाइहरूबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहनेछ। अब यसरी हेर्दाखेरि चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको छ। अनेक पक्षबाट तपाईले लाभ लिएर बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट कर्मभावमा गोचर गर्दैछ। कर्म क्षेत्र तपाईको बलियो रहन सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्नुहुनेछ। जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। केही नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ वा कार्यको चर्चा परिचर्चा चल्न सक्ने दिन रहेको छ। चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि कार्यक्षेत्रमा केही सहजतापनको अनुभूति पनि गर्न सक्ने दिन हो। प्रतीक्षा गरे अनुसार केही उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि आज काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। आज साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्नेछ। केही मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहेको छ। तपाईको मेहनतले सफलता दिलाउन सक्ने दिन रहेको छ। आज विशेष कृषि पशुधनको क्षेत्र पनि सकारात्मक रहन सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईको व्यावसायिक प्रतिफल राम्रै प्राप्त गर्न सक्ने दिन हो। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन हो। आज विशेष आफ्नो व्यक्तित्वलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने तपाईको व्यक्तित्वको चर्चा परिचर्चा चल्न सक्ने दिन पनि रहेको छ। आज आफ्ना योजनामा परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफू पनि परिवारको समस्याप्रति जागरुक बनेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई आज सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष प्रेम सम्बन्धको पक्ष कसिलोपनको अनुभूति गर्न सकिनेछ। प्रेमीबाट कार्य व्यवहारहरूको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि पनि दिन फलदायी रहेको छ। स्वास्थ्य पक्ष त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दैछ। सामान्य रूपमा तपाईको भाग्यले साथ दिन सक्ने दिन हो, तर पूर्ण रूपमा भाग्यमा निर्भर चाहिँ नहुनुहोला, किनभने कृष्ण पक्षको चन्द्रमा हो, क्षीण हुँदै गएको चन्द्रमा हो, पूर्ण क्षीण चाहिँ छैन। आज तपाईको मेहनतले उपलब्धि हासिल गर्दै बढ्न सकिने समय रहेको छ। दिन त्यस्तो खराब नै बन्छ भन्ने चाहिँ छैन। आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय रहेको छ भने आज विशेष बौद्धिक क्रियाकलापको क्षेत्रहरूमा सहभागी हुन सकिने समय रहेको छ भने आज सुख सुविधाका लागि मन थोरै लालायत पनि बन्न सक्ने दिन रहेको छ। केही राम्रा व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ, तर तपाईको कमी कमजोरीको फाइदा अरूले पनि उठाउन सक्छन्, त्यसैले अन्य व्यक्तिप्रति धेरै छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आज अपरिचित व्यक्तिहरूसँग हात मिलाउनु त्यति राम्रो नबन्न सक्छ। श्रमिक वर्गहरूका लागि तपाईका दैनिकी क्रियाकलापहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने अतिरिक्त घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। कार्य जिम्मेवारीहरू केही आइपर्न सक्छन्, पूरा गर्दै बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै मन दोधार रहन सक्छ। शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष केही पुराना नराम्रा घटनाहरूले वर्तमान जीवनलाई केही असर पुर्याउन सक्छ कि भन्ने दिन रहेको छ। मनोबल कम गर्न सक्छ, विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। स्वभाव सकारात्मक राखेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। आज तपाईको आय इन्कम पक्ष सकारात्मक रहन सक्ने, व्यावसायिक कारोबारहरू चल्न सक्ने दिन पनि रहेको छ भने आज विशेष परिवारबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, एक अर्कामा सहयोगी भएर बढ्न सक्ने दिन रहेको छ। आज विशेष विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। कतै छोटो यात्राको अवसर पनि जुट्न सक्छ भने योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमा तपाईको राशिबाट आठौं भाव पीडादायी भावमा गोचर गर्दैछ। आज तपाईले विशेष कुनै यात्रा गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याउनु पर्नेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। थोरै चिडचिडापन शरीरमा बढ्न सक्छ भने सोचे अनुसार काम कार्यलाई सही समयमा पूरा गर्न नसकिएला, यद्यपि समय लाग्न सक्छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने समय रहेको छ। आज सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्। आज विशेष श्रमिक वर्गहरूका लागि काम कार्यमा ढिला सुस्ती महसुस गर्न सकिने दिन रहेको छ। यद्यपि तपाईका कुनै पनि अधुरा घरायसी काम कार्यहरूलाई चाहिँ केही हदसम्म पूरा गर्दै बढ्न सकिने दिन रहेको छ। काम कार्यको वातावरणलाई तपाईले खोजे जस्तो बनाउने कोसिस चाहिँ गर्नुहोला। आज आफ्नो मनलाई शान्ति मिल्ने क्षेत्रमा वा समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज विशेष तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरीहरू औल्याउनेहरू पछि लाग्न सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने नयाँ लगानीका लागि धेरै राम्रो चाहिँ छैन। आज अनावश्यक खर्च बढ्दिन सक्छ, अनावश्यक लगानी भइदिन सक्छ, त्यसैले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आय इन्कम पक्ष मध्यम रहन सक्ने दिन हो। आज तपाईले खर्चबाट बच्नुपर्ने समय रहेको छ। यद्यपि आकस्मिक केही लाभ वा आकस्मिक खर्चको योग पनि रहेको छ। आज आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। आज आफन्तको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर भए पनि समय जुटाउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ त्यति मन नजान सक्छ। आज विशेष स्वास्थ्यमा असर हुन सक्ने हुँदाखेरि स्वास्थ्य, खानपिन, आहार विहारका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईका लागि भाग्यले त्यति साथ नदिएको दिन हो। आफू सजग भएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री।